कदाचित एमाले र काङ्ग्रेसको गठबन्धनले पनि काम गरेन भनेपछि त्यसपछि के हुन्छ भन्ने कुराको अन्दाज छ तपाईहरुलाई?
रबि लामिछानेको के दोष? उहाँ हेर्नुहोस्, हजुरहरूले सामाजिक सञ्जालमा खोज्दा खोज्दै उहाँको विरोध गर्दा गर्दै फेरि उहाँ पुनः एउटा इमान्दार हुनु भएकोले जेल जानु, के दोष उहाँको? तपाईँहरूले जे सोच्नु भएको छ, तपाईँहरूले के सोच्नु भएको छ, के गर्नुहुन्छ, उहाँको के दोष? एउटा नालायक सरकारले, एउटा घुसखोरी सरकारले घुस खान पाएन, घुस खान पाएन, देशको विकास, देशलाई बिगाड्न पाएन, देशलाई बेच्न पाएन, देशको राजस्व, देशको आर्थिक स्थिति कमजोर गराउन पाएन, देशका जनताहरू, देशमा राम्रा राम्रा युवाहरू, राम्रा राम्रा शिक्षा र राम्रा राम्रा ज्ञान भएका देशका युवाहरू, देशका भावी सन्ततिहरूलाई विदेशमा पठाउन पाएन, उनीहरूबाट आउने रेमिटान्स खान पाएन र यो देशमा भ्रष्टाचार, यो देशका सरकारी जमिनहरू, यहाँका सबै चिजमा भ्रष्टाचार गर्न पाएन भनेर आज रवि दाईलाई यो हालतसम्म पुर्याउन हजुरहरूले पनि देख्नु भएको होला र आज उहाँकै विरोध गर्नुहुन्छ हजुरहरू। र
कुनै केटाकेटीको खेल खेल्नका लागि घन्टी बजाउँदै निस्किएका होइनौँ। आँट गरेर मलाई विश्वास गर्ने तपाईँ साक्षी राखेर म भन्छु, यो देश बन्छ, बनाउन सकिन्छ। सकिएन भएन भने फेर्ने चिजहरू एउटा मात्र छैन, धेरै चिज छन्। तर भ्रष्ट नेता त फेरौँ पहिला, सबभन्दा पहिला भ्रष्ट नेता फेरौँ, त्यस पछाडि पनि भएन भने जे जे
यो हाम्रो देश एउटा सतीले सरापेको देश हो कि यस्तै यस्तै राम्रा मान्छेहरू, यस्तै यस्तै इमान्दार मान्छेहरूलाई घोच्ने, उसलाई नहुने नहुने आरोप लगाउने, यस्तै नराम्रा नराम्रा गर्नेहरू त कतिपय छन्। हामी देख्नै सक्छौँ, वीरेन्द्र राजा पनि मरे हाम्रो देशमा। वीरेन्द्र राजा जस्तोलाई त मारेको हाम्रो देश, मदन भण्डारी जस्तोलाई मारेको हाम्रो देश, जाबो रबि लामिछानेलाई मार्न के मान्छन् यिनीहरू? उनीहरूले अहिले आधुनिक जमाना, आधुनिक युग आएकोले यो सामाजिक सञ्जालमा छ्यापछ्यापतिर अहिलेका युवा, अहिलेका जनताहरू केही जागृत भएको र सबैलाई थाहा भएको कारणले सिर्फ मात्रै रबि लामिछानेलाई यो गति मार्नसम्म पुगेका होइनन् र उनलाई त्यो पनि गर्न खोजिएकै हो। हजुरहरूले देख्नु भएकै हो कसरी कस्तो के के गरे, कति धेरै प्रदेशहरूमा, कति धेरै प्रदेशहरूमा, कति धेरै जिल्लाहरूमा उहाँलाई घुमाउनु भयो, घुमाए र यी नालायक सरकारले के के गर्यो गर्यो र हजुरहरूको मन पनि एक थोपा आँसु त झऱ्यो होला पक्कै। ती 80 कटेका आमा बुवाले कति उहाँको बारेमा कति राम्रो र उहाँलाई चिन्नु भएको छ र उहाँलाई के के गर्नुपर्छ र उहाँलाई यो सरकारले, गएको सरकारले प्रतिशोध साधेको हो, उहाँलाई न्याय दिनुपर्छ भनेर आवाज पनि उठाएका थिए। र आजका युवाहरूले उहाँलाई नै फेरि नराम्रै भन्दै हुनुहुन्छ। तपाईँहरूको सोच के हो, कस्तो हो त्यो थाहा भएन। उहाँले के गल्ती गरे? ती विदेशमा बेचिएका चेलीहरूलाई उद्धार गरेर गल्ती गरे? उहाँले के गल्ती गरे? उहाँले ती विदेशमा मारिएका छोराहरू नेपालमा ल्याएर एउटा बुढी आमाको सहयोग गरेर के गल्ती गरे? र अनेकौँ अनेकौँ दुःखहरूमा परेका देशका जनताहरूलाई सहयोग गरेर के रबि लामिछानेले गल्ती गरेर? रबि लामिछानेले गल्ती गरे? के यो भुटानी शरणार्थी काण्ड निकालेर के रबि लामिछानेले गल्ती गरे? के टिकापुर जग्गा काण्ड निकालेर रबि लामिछानेले गल्ती गरे? के व्हाइट बडी काण्ड, एनसेल काण्ड, अनेकौँ अनेकौँ 40 वर्षदेखि यी हाम्रा देशका किराहरू एकदम देशद्रोही घुसखोरीको बारेमा भण्डाफोर गरेर
तीनटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्। मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो क्या, मुटु भएको एउटा सिंहको जस्तो मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो, कुनै एउटा फिस्टे चराको छाती भएको मान्छेले फाइल खोलेर हुँदैन।
के रवि लामिछानेले गल्ती गरे? के गरेर गल्ती गरे? उहाँलाई राजनीतिक प्रतिशोध गरेर आज उहाँलाई जेल पठाइएको छ। एउटा जेनजीको आन्दोलनपछि त रवि लामिछानेलाई सुख र उहाँलाई सहयोग, उहाँलाई साथ सपोर्ट मिल्ला भनेको, तर जेनजी आन्दोलनपछि पनि जेनजीको अगुवा हुन् या कोही अरू हुन्, पार्टीका हुन्, उहाँलाई नहुने नहुने आरोप पनि लगाए, उहाँलाई नहुने नहुने आरोप पनि लगाए। यो सरकारलाई म यति भन्न चाहन्छु, रवि लामिछानेज्यूलाई उहाँको छान
भएनछ भने जे जे फेर्ने हो फेरौँला। त्यसमाथि दुई तिहाई मत दिएर त पठाउनुहोस्। संविधान कस्तो बनाउनुपर्छ, देश कस्तो बनाउनुपर्छ, हामी देखाइदिन्छौँ। चिनी नपाएकोमा सडकमा जाउँ कि नुन नपाएकोमा सडकमा जाउँ कि युवा विदेशमा बेचिएकोमा सडकमा जाउँ कि
छिटो होस्, उहाँको सत्य तथ्य छानबिन होस्। उहाँको नाममा मुद्दा हालेका व्यक्तिहरू, हरेकौँ व्यक्तिहरू हजुरहरू देख्न सक्नुहुन्छ, हामीले हालेकै होइनौँ भन्छन् र यो सरकार किन मौन छ? के यो सरकार पनि अगाडिकै भ्रष्टाचारी सरकारहरूको मिलो महत्त्वमा बनेको सरकार त होइन? हामीलाई आजभोलि यो छानबिन नहुँदा शङ्का पनि लाग्न लागिसकेको छ। हजुरहरू देख्न सक्नुहुन्छ, यदि यो सरकार स्वच्छ हो, जेनजीको आन्दोलनबाट यदि स्वच्छ छ भनेपछि यो सरकारले रवि लामिछानेको छिटोभन्दा छिटो छानबिन गर्नुपर्छ र रवि लामिछानेको सत्य तथ्य बाहिर ल्याउनुपर्छ। म यही भन्न चाहन्छु। धन्यवाद।